हेलो एभ्रिवान, नमस्ते, welcome to my new vlog. अनि सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि आज चाहिँ हामी के अरे यो के अरे 82 सालको चाहिँ सुरुको कार्जो खान जाँदैछौँ। यहाँ धेरै हुनुहुन्छ, यहाँ केटाकेटी पनि छ, यहाँ दिदी पनि हुनुहुन्छ, मासतिर साथीहरू पनि आउँदैछ, अरू बहिनीहरू, अनि त्यसपछि तल पनि छ। हामी चाहिँ टेम्पूमा जानुपर्ने, मेन रोडमा झर्दैछौँ। मेन रोड उहाँ आउँदैछ। हामी त मेन रोड झर्नु यति टाइम लाग्छ, धेरै त लाग्दैन, अन्त 5 मिनट लाग्छ होला है दिदी। मेन रोड यहाँ छ। अनि हामी चाहिँ जाँदैछौँ। मौसम यस्तो छ, पानी पर्ला पर्ला जस्तो। अनि हामी चाहिँ जाँदैछौँ। अनि म चाहिँ यहाँ रोटी छ टपरामा, अनि दिदीको ब्यागमा रक्सीहरू छ, चामलहरू। हामी चाहिँ कोसेली बोकेर जाँदैछौँ। हामी जाने बाटो चाहिँ यस्तो छ है, खालचाङ र खुल्चुङ टेम्पूमा घोडाले भन्दा धेरै उफार्दैछ। यता पनि हुनुहुन्छ जनताहरू।
हेलो,
ल त्यो हल्लाएर थोप्रा त देखिँदै छैन। आया छिटाइ पठाउँछ होला। यस्तो छ रोड,
बाटो चाहिँ दामी छ।
ठाउँ ठाउँमा राम्रै छ यतिको, ठाउँ ठाउँमा चाहिँ खत्तम। हाम्रो गुरुजी, मेरो चाहिँ यहाँ टेम्पूले यस्तो बनाइदियो, यहाँ चाहिँ यस्तो अप्ठ्यारो छ र अनि म चाहिँ झरेको बस्छु। बाटोहरू चाहिँ यस्तो छ, अनि यस्तो छ खतम। अब कसरी जानु, घोडाले भन्दा धेरै उफार्दैछ। मेरो हात पनि यस्तो बनाइदियो उफारेर उफारेर। यता बाइक पनि आउँदैछ, दाजुहरू भाइहरू आउनुहुँदैछ बाइकमा। हामी चाहिँ टेम्पूमा हिँडेको। बाटो यस्तो छ है त, टन म चाहिँ हिँड्दैछु। झर्नु पर्ने छ घरिघरि, म अगाडि बसिरहेको छु त्यही भएर। कार्जो घर चाहिँ माथि है आइपुग्यौँ बल्ल बल्ल। यस्तो छ रोड, मान्छेहरू पनि रहेछ, थोरै थोरै पो छ त मान्छे त, कति पनि छैन दिदी, मान्छे नै छैन त।
जिरै काम
मेरो यत्रो काटिन्छ त केही भएन, मैले यहाँ सुसाइड गर्नु भनेर हात काटेको। हिँड्यो यता छिर्नु रोडदेखि, यता बाइक पनि टन्नै रहेछ। कुबिन्डो अहिलेसम्म रहेछ त हौ, कुबिन्डो सुँगुरलाई त्यो रुखतिर नै अल्झेको छ कुबिन्डो। यता हामी चाहिँ गेट यता जान्छौँ। खाएको ल दिदी, दिदी खाए ल न, खाए ल। मिठो छ दिदीलाई सोध्नु न, मिठो छ? मिठो छ? ल ठिक छ दिदी, मिठो हुँदैछ
एकदम दामी छ।
तपाईँलाई?
कता गयो? लाखो कहाँ गयो? चिकन डायमन्ड,
के अरे दिदी?
Chicken diamond.
हामी चाहिँ डाँडा हिँड्दैछौँ भात खाएर। यहाँ तल कार्जो घर छ, अनि यता मासतिर डाँडा जाऊँ भन्दैछ। कस्तो राम्रो डाँडा छ। अनि यहाँ स्ट्रबेरी रहेछ, हेर्नुहोस् हाम्रो अर्ग्यानिक स्ट्रबेरी यस्तो हुन्छ है स्ट्रबेरी। यहाँ त कमिल के किरा रहेछ,
फेरि स्ट्रबेरी खानु हुँदैन त, स्ट्रबेरी
यस्तो हुन्छ हाम्रोतिर चाहिँ। यहाँ पनि रहेछ। ए कोही चाहिँ लुङ्गी लगाएर कुद्दैछ, लड्छ होला।
ल है गाइजहरू जम्मै
जाउँ है गाइजहरू।
स्ट्रबेरी तल
ए स्ट्रबेरी खानु यिनीहरू यसो अमिलो। हामी चाहिँ मासतिर जान्छौँ। पनि कस्तो मजाले उम्रेको रहेछ।
धानको बिउ कस्तो राम्रो देखेको,
तर सबै उयो भएछ नि त, गाई
अस्ति पानीले हो कि?
गाईहरू पसी।
ए हो रहेछ। मासतिरको त्यो रुखहरू कति राम्रो देखेको है। वाउ, के भन्दैछ नि दिदी? क्या हो त? स्ट्रबेरी कति ठुल्ठुलो रहेछ यहाँ चाहिँ।
है अर्काको केराउ।
यहाँ कोही चोर्दैछ, पुलिस बोलामा एकछिनमा टिप्यो। यसो स्ट्रबेरी टिप्ने काम हुँदैछ है। मैले यति टिपेँ।
स्ट्रबेरी
बेबी नै केमा राख्छौ र?
मुखमा कुपु कुपु हो।
यस्तो हुन्छ क्या स्ट्रबेरी हाम्रोतिरको।
स्ट्रबेरी सोना खाइ लु,
टिप्न
खाउ लु। सानो उसो छुचारो हुन्छ नि ठुल्ठुलो पात।
कुन चाहिँ
ल अब त्यति नै
के के चोरी हुँदैछ।
ऊ माथि बेबी
डाँडामा आइयो, कार्जो घर तल तल छ। हामी चाहिँ यता आयौँ। यस्तो उकालै उकालो, यता फोटो खिच्ने काम हुँदैछ, कोही नाच्दैछ। यस्तो राम्रो डाँडा छ। कोही चाहिँ यहाँ कम्मरमा हात लाउँदै फोटो खिच्ने काम हुँदैछ त्यहाँ चाहिँ। कुटो है हामीलाई पानीले कुटो।
असरे महिनामा निलैलाई पानी परेको, तिमीलाई सम्झिरुँदैछु यो मन। के अब यो के
गीत गाउनु न शान्ति दिदी पनि गीत गाउनु न। पानीले कुटेर खत्तम भइसक्यो। बाटो छ यस्तो यस्तो उकालो, ऊ माथिको कामी।
पानी नै पर्यो असरैमा, मायालाई सम्झी धुरो रुँदैछु हो दैलो बसारैमा।
फुरफुर कति राम्रो फुल यहाँ फुलिरहेछ।
लसुने फुल
चाहिँ रित राख्नु भएको रहेछ, हामी चाहिँ डुलेर आयौँ। रित राखिसक्नु भएछ होइन दिदी? यहाँ चाहिँ रित राखेको चाहिँ यसो चढाउनु हुँदैछ। हजुर
यहाँनिर फोनमा
अब फर्कियौँ। बाइकहरू गाडीहरू पनि धेरै रहेछ। त यो कार्जो घर हुस्सु लागेर खत्तम। हाम्रो गुरुजी
यो टेम्पूको होइन
ल मेरो फोटो खिच्नु त, मेरो छोरीको।
फोटो खिचिदिनु। माथि डाँडामा आऊ भन्दा चाहिँ खिचेन। अनि यो सर
आन्टीले
सर होइन घुल्चुक घुल्चुक चाहिँ छ। आलुहरू कति राम्रो। आइ यहाँ त
अलिक डह्रो अठाएर बस भाइ, ठोकियो भने म जान्दिनँ।
बसेको छ बसेको छ यस्तो आमामा छ है हालत। ला त्यहाँ त फसै के। ए अर्को टेम्पो रहेछ है त्यहाँ। कसो पो गरौँ आमामा, कोल्टी नै सक्यो त्यहाँको त।
कोही भाइ माथिल्लोपट्टिबाट आउनु पर्ने यस्तो हावा केटाहरू।
गरो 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 तै तै तै।
तल्लोपट्टि झरेको भने जाम
बाटो यस्तो छ, नआई पनि नहुने। हजुर
खसेको हो कि हजुर।
रात परिसक्यो।
ओ मेरे बे, ओइ माथिल्लोपट्टिबाट जाऊ न, माथिल्लोपट्टिबाट जान्छ भाइहरू।
यहाँ चाहिँ टिफरहरूले बाटो यत्रो बनाएछ, लोड धेर हुन्छ भनेर म चाहिँ झरेँ बिस्तारै बिस्तारै। राम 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 राम, डर पो लाग्छ म त।